आजको पहिलो प्रश्न चाहिँ के छ भने साथीहरू, ल हेर्नुहोस् त, प्रदर्शन गर्नु उद्देश्यको कुन तहमा प्रयोग गरिने क्रियापद हो भनेको छ। ल यो उद्देश्यको वर्गीकरण अन्तर्गत चाहिँ यो प्रयोग प्रदर्शन गर्नु, कुनै पनि कुरा प्रदर्शन गर्नु अथवा प्रदर्शन गरेर देखाउनु चाहिँ कुन तहमा पर्ने क्रियापद हो भनेको छ। ल बोध, प्रयोग, विश्लेषण अनि मूल्याङ्कन। ल लेख्नुहोस् त सबैले, सबैले लेख्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। लाइक सेयर सबैले गर्नुहोस् फेसबुक पेजबाट हेरिरहनु भएको साथीहरूले। ल प्रदर्शन गर्नु भनेको छ। प्रदर्शन गर्नु भनेको चाहिँ अब कुनै पनि कुरा प्रयोग गरेर देखाउनु हो है। बी नम्बर, बी लेख्नुभयो कि सी लेख्नुभयो? ल बी है, सही आन्सर बी है। त्यसको प्रदर्शन गर्नु भनेको चाहिँ ल ठिक छ, सबैको बी नै छ आन्सर। यस पछाडि हामी 2 नम्बरमा आउँ। ल 2 नम्बरलाई हेरौँ त। मैले तपाईँहरूलाई अगाडि सूत्र भनी भनी पढाएको थिएँ, पाठ्यक्रम विकासका चरणहरू के के हुन् भनेर भनेको छ यसले, कतिवटा छन् भनेर भनेको छन्। ल अब कतिवटा छन् त पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन् भनेर भन्यो। ल हेर्नुहोस्, लेख्नु सबैले, फटाफट गरौँ है त। ल पाठ्यक्रम विकासका चरणहरू भनेर हामीले कतिवटा पढ्यौँ त? ल ठिक छ, 5वटा चरण है, 5वटा चरण है त साथीहरू। ल के के लेख्नुभयो तपाईँहरूले, कतिवटा लेख्नुभयो त? ल बी लेख्नु भएको छ के के साथीहरूले, नत्र भने ठिकै छ। 5वटा चरणहरू पार गर्नुपर्छ। 3 नम्बरमा आउँ, असल सार्वजनिक सेवा प्रवाह केसँग सम्बन्धित छ भनेको छ। ल यो सार्वजनिक सेवा प्रवाह शैक्षिक प्रशासनको क्षेत्रमा पनि उत्तिकै महत्त्वपूर्ण छ। अब यसले चाहिँ के भनेको छ भने असल सार्वजनिक सेवा प्रवाह केसँग सम्बन्धित छ भनेको छ, राज्यसँग, सुव्यवस्थासँग, सुशासनसँग, संविधानको पालनासँग भनेर भन्यो। ल सबैले लेखौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। फेसबुक पेजबाट हेरिरहनु भएका साथीहरू सबैजना साथीहरूलाई स्वागत छ। अब हामी बिस्तारै पढ्न सुरु गरौँ होइन। अब भोलि आउने परिवर्तन त के छ होइन, भोलि के जे पनि हुन सक्ला होइन। भोलिको कुरा अब खासै त्यस्तो भन्न नसकिने अवस्था छैन, तैपनि अब हामीले चाहिँ अब सकारात्मक आशाका साथ पढ्दै गर्नु पर्यो। ल पढ्दै गरौँ, पढाइलाई अगाडि बढाउँदै गरौँ, पढेको कुरा कतै खेर नजाला। अब त्यस्तै परिस्थिति भएर पढेको भएन भने पनि कुनै न कुनै प्रयोग बेला त प्रयोग भइ नै हाल्छ। ल लेख्नुहोस् त, सर लाइसेन्सको फर्मको म्याद थपिन्छ र भन्नुभएको छ। वेबसाइट खुलेको छैन, अब अहिले सबै अफिसहरू बन्दै छन्, त्यो भएको हुनाले अब थप्नै पर्छ। अब सहज भएपछि अब त्यसको जानकारी आउला नि त, नोटिस, आधिकारिक नोटिस आउला, त्यस पछाडि थप्ला नथप्ला होइन भन्ने कुरा अहिले अब तुरन्त केही भन्न सकिँदैन। अहिले अफिसहरू सबै अब जलेको अवस्थामा छन्, अब खोल्न पनि खुलेका छैनन् होइन। त्यो भएको कारणले पनि हो, साइडै पनि चलिरहेको छैन, त्यसको चाहिँ सर्भरमै समस्या देखिरहेको छ। ल यो भनेको असल सार्वजनिक सेवा प्रवाह भनेको सुशासनसँग सम्बन्धित छ है त। ल 3 नम्बरसँगै 4 नम्बरमा आउँ, विद्यालय निरीक्षणको आधुनिक स्वरूप के हो भनेको छ। ल आधुनिक स्वरूप के हो त भनेको छ। विद्यालय निरीक्षणको आधुनिक स्वरूप प्रशासनिक, औपचारिक, उपचारात्मक, बहुपक्षीय भन्यो। ल निरीक्षणको पनि आधुनिक स्वरूप भनेर भन्यो यसले। ल लेख्नुहोस् त सबैले, सबैले लेख्नुहोस्, लाइक सेयर कमेन्ट सबैले गर्नुहोस् फेसबुक पेजबाट हेरिरहनु भएको साथीहरूले। ल लाइक सेयर कमेन्ट सबैले गर्नुहोला, लेख्नुहोला, सबैले कमेन्ट गर्नुहोला। अब विद्यालय निरीक्षणको आधुनिक स्वरूप भनेको चाहिँ यो नयाँ अवधारणा आएको छ होइन, यो डक्टरी क्षेत्रबाट आएको छ क्या, उपचारात्मक निरीक्षण गर्ने भनेर। अब उपचारात्मक भनिसके पछाडि यो अब यो चाहिँ जटिल समस्या छ भने पनि त्यसलाई चाहिँ यो पहिला मेडिकल, यो उपचारात्मक भन्ने शब्द चाहिँ मेडिकलको क्षेत्रमा प्रयोग भएको थियो कि पछि यो शिक्षा क्षेत्रमा पनि ल्याइयो यसलाई होइन, शिक्षा क्षेत्रमा पनि ल्याइयो पछि चाहिँ अहिले यसलाई उपचारात्मक निरीक्षण भनिन्छ। जब जटिल समस्या हुन्छ, चिरफार गर्नुपर्ने खालकै समस्या हुन्छ, त्यति बेला यो उपचारात्मक निरीक्षणको जरुरत पर्छ है त। यो चाहिँ एकदम आधुनिक स्वरूप हो यसको। ल 4 नम्बर पछाडि 5 नम्बरमा हो। ल अब यो सामाजिकीकरणका तत्त्व तलको मध्ये कुन हो भनेको छ। सामाजिकीकरणका तत्त्व तलको मध्ये कुन हो भनेर भने 5ले। ल हेर्नुहोस् त, भाषा, प्रेम, स्नेह, सामाजिक अन्तर्क्रिया, क्रिया अनि माथिका सबै पनि भनेको छ। ल कुरा छ सामाजिकीकरण। सामाजिकीकरण गर्नका निम्ति चाहिने तत्त्वहरू होइन, आवश्यक एलिमेन्टहरू के के हुन् भनेर भनेको छ यसले। ल ठिक छ। साथीहरू के आन्सर आयो तपाईँहरूको? एन्सर के छ त? ल सबैले लेख्नुहोस् त। ल ठिक छ, यी सबै तत्त्व चाहियो होइन, अन्तर्क्रिया भएन भने पनि हुँदैन। प्रेम विस्मयको कुरा महत्त्वपूर्ण कुरा भइहाल्यो, भाषाको कुरा छ यहाँ। ल डी लेख्नुभयो सबैले। ल ठिक छ, सबैले मिलाउनु भएको छ, नमिलाउने कोही पनि हुनुहुन्न। ल अब 6 नम्बर प्रश्न। 6 नम्बर प्रश्नले चाहिँ के भन्छ भने पुरुष शिक्षकको परीक्षणकाल कति हुन्छ भनेको छ। ल पोस्टिङ भइसके पछाडि चाहिँ कति समय परीक्षणकालमा बिताउने हो त भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, सबैजनाले लेखौँ, सक्रिय सहभागिता जनाउँ। सधैँ कक्षाको समय तपाईँहरूलाई जानकारी गराउँछु, 8 बजे रहेको छ, साँझ 8 बजे कक्षा हुन्छ है त। ल पुरुष शिक्षकको परीक्षणकाल भनेर भनेको छ। ल हेर्नुहोस् त कति हो पुरुष शिक्षकको परीक्षणकाल चाहिँ। ल अब यो 6 महिना भनेको चाहिँ महिला शिक्षकहरूलाई 6 महिना परीक्षणकाल हुन्छ, पुरुष शिक्षकहरूलाई 12 महिना है पुरुषलाई चाहिँ। ल पुरुषहरूको चाहिँ 1 वर्ष हुने गर्छ है त, 12 महिना। ल महिला साथीहरूको मात्र हुने गर्छ। ल 7 नम्बरको हेर्नुहोस् त। ल मिलाउनुहोस् त टक्क। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता कुन हो भनेको छ? अविच्छिन्नता, प्रत्यक्षीकरण, बहुप्रतिक्रिया, सम्बन्ध परावर्तन भन्यो। ल अब साथीहरूले यो चाहिँ क्वेसन चाहिँ मिलाउनु पर्यो। ल टक्क सबैको आन्सर आओस् त साथीहरू, सातको सबैले लेख्नुहोस् त, लेख्नुहोस् ल सातको। यो हामीले कोहलरको सिकाइ सिद्धान्त जसले चिम्पान्जीमाथि प्रयोग गरेका थिए, यसलाई संज्ञानात्मक क्षेत्रको पहिलो सिकाइ, संज्ञानात्मक है, संज्ञानात्मक क्षेत्रको, अरू सबै व्यवहारवाद हुन् ती तीनवटा त्यो मुख्य गरी होइन, प्याभलोभको, थर्नडाइकको अनि स्किनरको सिकाइ सिद्धान्त ती व्यवहारवादी हुन्। यो चाहिँ संज्ञानात्मक क्षेत्रको पहिलो सिकाइ सिद्धान्त पनि हो, कोहलरको सिकाइ सिद्धान्तको नामले चिनिन्छ यसलाई। त्यहाँ चाहिँ चिम्पान्जीको प्रयोग गरेका थिए। यसको मुख्य विशेषता भनेको छ, सिकाइ सिद्धान्तको विशेषता भनेको छ। ल यसलाई नबिगारी लेखौँ भनेको थियो, के लेख्नुभयो तपाईँहरूले? ल यता साथीहरूको ल एबिसिडी सबै छ, यता के छ? बी छ। ल बी मात्रै भएको चाहिँ के छ त? छैन त, छ। ल बी है। यो प्रत्यक्षीकरण भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण है। प्रत्यक्षीकरण जहाँ चाहिँ सिकारुले आफ्नै बुद्धि विवेक होइन, आफ्नोसँग भएको ज्ञान सिप क्षमतालाई प्रयोग गरेर समस्या समाधानतर्फ अगाडि बढ्छ, यसलाई प्रत्यक्षीकरण भनिन्छ है त। ल 7 नम्बर पछाडि 8 नम्बरमा आउँ। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा, शैक्षिक सूचना प्रणालीको चक्रमा बढी प्रयोग गरिने कार्य कुन हो भनेर भनेको छ। सङ्कलन, प्रबोधीकरण, विश्लेषण अनि छलफल। ल शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा सबैभन्दा बढी प्रयोग गरिने कार्य कुन हो भनेको छ? सङ्कलन, प्रबोधीकरण, विश्लेषण अनि छलफल। सूचना चाहिँ सूचना व्यवस्थापन गर्दा चाहिँ सबैभन्दा बढी कुन कार्य गरिन्छ होला भनेर भने हो यसले। ल लेख्नुहोस् त, सबैले लेख्नुहोस्। हाम्रो फेसबुक पेजबाट हेर्नुभएका सबैजना साथीले लाइक सेयर कमेन्ट गर्नुहोला है। ल सबैभन्दा बढी काम के गरिन्छ त? ल विश्लेषण लेख्नुभयो। ल साथीहरू यो सबैभन्दा बढी प्रयोग हुने भनेको चाहिँ अब यो बढी प्रयोग हुने भनेर भनेको छ, सी लेख्नु भएको छ धेरैजना साथीहरूले। यो भनेको चाहिँ ल यो चाहिँ प्रबोधीकरण है त। पाठ्यक्रम सूचनाहरू गरिन्छ, ती सूचनाहरू प्रबोधीकरण गरेर सम्बन्धित ठाउँमा पुर्याइन्छ होइन। ल सबैभन्दा बढी प्रयोग हुने भनेको प्रबोधीकरण है त। सबैभन्दा बढी प्रयोग हुने चक्र भनेको चाहिँ प्रबोधीकरण। ल ठिक छ। 8 नम्बर प्रश्नको बी रहेको छ। 8 पछाडि 9 नम्बरमा आउँ। वैयक्तिक भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न सहज हुने शैक्षिक सङ्गठन कुन हो भनेको छ। ल हेर्नुहोस् त, व्यक्तिगत भिन्नता अनुसार चाहिँ सिकाइ सहजीकरण गर्न सहज हुने शैक्षणिक सङ्गठन कुन हो भनेको छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, एकीकृत शिक्षण। ल साथीहरू, अब यसको चाहिँ के लेख्नुभयो तपाईँहरूले? व्यक्तिगत भिन्नता अनुसार सिकाइको सहजीकरण गर्न सहज हुने शैक्षणिक सङ्गठन भनिसके पछाडि ल अब यो चाहिँ सबैभन्दा सजिलो भनेको वैयक्तिक भिन्नतालाई पुरै थाहा पाएर शिक्षण गर्न सजिलो हुने भनेको कक्षा शिक्षणमा है त, सजिलो भयो। ल ए रहेको छ। 9 नम्बर पछाडि 10 नम्बरमा आउँला। प्रश्न नम्बर 10 रहेको छ। 17, 19, 23, अब यहाँ नयाँ बन्ने सङ्ख्या कति हो भनेको छ। ल नयाँ बन्ने सङ्ख्या कति हुन्छ भनेर भनेको छ यसले। ल 17 छ, 17 पछाडि 19 भयो, 19 पछाडि अब 23 भयो। ल ल सुरुमा हेर्नुहोस् त, 17 छ, 18, 19 छ होइन, 2 फरक छ। त्यस पछाडि अब 19देखि 23 भनेको 4को फरक छ, अब 6को फरक हुने भयो। ल 6को फरक हुने भयो नि त। ल ए नम्बर है त 29। ल ठिक छ। अब हेरौँ कति रकमको 12%ले 120 हुन्छ भनेर भनेको छ। ल हेर्नुहोस् त, कति रकमको चाहिँ 12%ले 120 हुन्छ भनेर भन्यो। ल 12% छ दिएका मध्ये अप्सनबाट चेक गर्दा पनि भयो। ल अप्सनबाट चेक गरे पनि भयो साथीहरू। ल फटाफट गर्नुहोस् त, मिलिहाल्छ, सजिलो छ। ल ए कन्फर्म, ए कन्फर्म, ल 1000 है त। ल 12 नम्बरलाई हेरौँ। 12ले के भन्छ भने विद्यालयको इमेज कोड नम्बर कति डिजिटको हुन्छ भनेको छ। ल कति अङ्कको हुने हो त यो इमेज नम्बर चाहिँ? ल इमेज नम्बर कति अङ्कको हुन्छ, कति डिजिटको हुन्छ, कतिवटा अङ्क मिलेर बनेको हुन्छ त? ल हाल हाम्रो विद्यालयमा प्रयोग हुने इमेज नम्बर चाहिँ कति अङ्कको, कति नम्बरको, कतिवटा कोड, यो इमेज कोड चाहिँ कतिवटा नम्बर मिलेर कति डिजिटको अङ्क मिलेर बनेको हुन्छ भनेर भनेको छ यसले। 8 अङ्क, 7 अङ्क, 9 अङ्क, 6 अङ्क। ल इमेज कोड नम्बर कति अङ्कको हो त? ल 9 अङ्क है। 9 अङ्कको इमेज कोड नम्बर दिएको हुन्छ, हरेक विद्यालयलाई प्रदान गरिएको हुन्छ। ल 12 सँगै 13 नम्बरलाई हेर्नुहोस्। दोहोरो सूचना प्रवाह गर्ने साधन तलको मध्ये कुन हो भनेको छ। रेडियो, टेलिभिजन, टेलिफोन, टेलिग्राम। ल 13 नम्बरलाई हेरौँ। सबैले लेखौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल नियमित कक्षा चाहिँ अब यही समय हुनेछ, 8 बजे हुन्छ है। मैले तपाईँहरूलाई जानकारी गराएँ हाम्रो कक्षा एमसिक्यू कक्षा चाहिँ।
ल अब यो सजिलो, एकदमै सजिलो प्रश्न थियो, के लेख्नु भयो त? ल दोहोरो सूचना संचारको माध्यम भनेर भनेको थियो यसले होइन। ल 13 नम्बर पछाडि हामी 14 नम्बरमा आउँ। दैनिक पाठ्ययोजनाको व्यवहारिक उद्देश्य कस्तो हुनुपर्छ भन्यो। ल हाम्रो दैनिक पाठ्ययोजनामा जुन विशिष्ट उद्देश्य भनेर राख्छौँ नि, विशिष्ट उद्देश्य भनेर राख्छौँ नि, यो कस्तो हुनुपर्छ भनेको छ। क्रियाकलापमुखी, बहुअर्थ नलाग्ने, विद्यार्थीको व्यवहार परिवर्तन यकिन गर्न सक्ने, माथिका सबै भनेर भनेको छ। ल हेर्नुहोस्, दैनिक पाठ्ययोजनाको व्यवहारिक उद्देश्य कस्तो हुनुपर्छ भनेर भनेको छ। ल ल यो व्यवहारिक उद्देश्य कस्तो हुनुपर्छ? ल लाइक गरौँ सबैले, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ है त। ल दैनिक पाठ्ययोजनाको व्यवहारिक उद्देश्य भनेर चाहिँ अब के हुनु पर्यो त? ल यो विशिष्ट उद्देश्य हो चाहिँ तुरन्त प्राप्त गर्न सकिने खालको है साथीहरू। यो विशिष्ट उद्देश्य भनेर चाहिँ तुरन्त प्राप्त गर्न सकिने खालको हामीले राख्नुपर्छ होइन। यो पाठ पढिसकेपछि यति गर्न सक्छन् भन्ने हुन्छ। ल क्रियाकलापमुखी हुनै पर्यो, बहुअर्थ नलाग्ने हुनु पर्यो होइन। व्यवहार परिवर्तन भयो कि नभयो नभएको कुरा पनि थाहा हुनु पर्यो है, माथिका सबै। ल ल विद्यार्थीको बहुमुखी गुण देखाउने अभिलेख कुन हो भनेको छ। ल धेरै प्रकारका गुणहरू देखाउने अभिलेख कुन हो भनेको छ। डायरी, सञ्चित अभिलेख, उपचारात्मक अभिलेख, सुधारात्मक अभिलेख भनेर भन्छ। ल बहुमुखी गुणहरू, विद्यार्थीका फरक फरक खालका गुणहरू देखाउने अभिलेख कुन हो भनेर भनेको छ यसले। ल 15मा आउँछ सबैजना। ल कुन अभिलेखमा चाहिँ विद्यार्थीका फरक फरक खालका गुण, बहुमुखी गुण भनेको धेरै खालका गुणहरू देखाउन सजिलो हुन्छ हामीलाई। ल ठिक छ। अब यो बहुमुखी गुण नै देखाउनका निम्ति चाहिँ सजिलो हुने भने कुन हो त, कुन अभिलेख हो त? ठिक छ, यो भनेको सञ्चित अभिलेखमा अब सबै कुराहरू जम्मा गरेर राखिन्छ होइन, सजिलो भयो। ल अप्रत्यक्ष पाठ्यक्रम देखाएको मध्ये कुन हो भनेको छ। ल अप्रत्यक्ष पाठ्यक्रम चाहिँ देखाएको मध्ये कुन हो भन्यो। मुख्य पाठ्यक्रम, समस्या केन्द्रित पाठ्यक्रम, लुप्त पाठ्यक्रम, विषय केन्द्रित पाठ्यक्रम। ल यो पाठ्यक्रम अप्रत्यक्ष पाठ्यक्रम अथवा नदेखिने पाठ्यक्रम भनौँ न, प्रत्यक्ष नहुने पाठ्यक्रम तलको मध्ये कुन हो भनेर भनेको छ। ल कुन हो पाठ्यक्रम हो त यो अप्रत्यक्ष? ल यसलाई हिडन करिकुलम भनिन्छ। यो चाहिँ कस्तो हो भने जस्तै हामी विद्यालय जान्छौँ, अब मैले विद्यालय गइसके पछाडि अरू बालबालिकाहरूबाट, शिक्षकहरूबाट, त्यो शिक्षकहरूको साथीहरूको बानी व्यवहार गराइबाट मैले नयाँ राम्रो कुराहरू सिकिरहनु भएको मैले सिकिरहेको हुन्छु क्या। बोलीचालीको कुरा हुन्छ होइन, कति कुराहरू चाहिँ सकारात्मक कुराहरू हामीले अरूबाट सिकिरहेका हुन्छौँ नि, त्यो देख्न चाहिँ देखिँदैन तर हामीलाई थाहा हुँदै जान्छ क्या, ए यसरी गर्नुपर्ने रहेछ, यसरी बोल्नुपर्ने रहेछ, यसरी अरूलाई सम्मान गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँ देख्दै जान्छ। त्यो हुन चाहिँ पाठ्यक्रममा त कतै पनि हुँदैन। यसलाई चाहिँ त्यसैले यसलाई लुप्त पाठ्यक्रम अथवा हिडन करिकुलम पनि भन्छ, अथवा अप्रत्यक्ष लुप्त पाठ्यक्रम, अङ्ग्रेजीमा हिडन करिकुलम भन्छ यो है त। हामीले त्यहाँ भइरहेका वातावरणबाट अब राम्रा नराम्रा सबै कुराहरू सिकिरहेका हुन्छौँ। त्यो करिकुलममा त हुँदैन तर हामीले त्यो वातावरणबाट सिकिरहेका हुन्छौँ, त्यही भएर यसलाई चाहिँ अप्रत्यक्ष पाठ्यक्रम भन्ने है त। ल 16 सँगै 17मा आउँ। अब विद्यार्थीले पालना गर्ने आचार संहिता कसले निर्माण गर्छ भन्यो। शिक्षक अभिभावक सङ्घ, विद्यार्थी, विव्यास। ल अब विद्यालयमा चाहिने भनौँ न यो निर्धारण गर्ने काम कसको हो भनेर भनेको छ यसले। ल लेखाउँछ साथीहरू सबैले। ल अब यो शिक्षा ऐनमा पनि व्यवस्था छँदै नै छ। अब अरू थप गर्ने कुरा भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिले थप गर्छ है। शिक्षा ऐनमा पनि शिक्षकका विद्यार्थीका छुट्टै छुट्टै आचार संहिताहरू उल्लेख गरिएकै छ। थप गर्नुपर्ने चाहिने अन्य भनेको चाहिँ यो विद्यालय व्यवस्थापन समितिले थप गर्छ है त। ल दमनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेको छ। ल यो अगाडि पनि तपाईँहरूले पढिसक्नु भएको छ। दमन गर्नु क्या, कुनै पनि कुरालाई दमन गर्नु, दबाउने सिद्धान्त चाहिँ कसको हो भनेको छ। फ्रायड, हर्लक, ग्रेगर अनि जुड।
ल 18 नम्बरमा आउनु सबैजना। ल 18को हेर्नुहोस् त। ल ठिक छ, यो भनेको सिगमन्ड फ्रायडको है, दमनको सिद्धान्त चाहिँ सिगमन्ड फ्रायडको सिद्धान्त हो। ल ए लेख्नुभयो, ल ठिक छ, ए लेख्ने जति सबै साथीहरूको मिल्यो। 19मा आउँ, सामान्यतया शिक्षण कार्य के हो भनेको छ। शिक्षण कार्य कला, विज्ञान, पद्धति, क र ख दुवै भनेर भन्छ। ल सामान्यतया यो शिक्षण कार्य चाहिँ के हो त? कला, विज्ञान, पद्धति अनि क र ख दुवै। ल शिक्षण भनेको कला र विज्ञान दुइटै हो है त। ल ठिक छ, सबले मिलाउनु भएको छ। ल 20औं प्रश्नले बाल अधिकारको आधारभूत क्षेत्र कुन हो भनेको छ। बाल बचाउ, सहभागिता, संरक्षण, सहभागिता अनि माथिका सबै पनि भन्छ। हेर्नुहोस् त, बाल अधिकारका एकदम आधारभूत बेसिक क्षेत्रहरू, बेसिक लेभलहरू, बेसिक सेक्टरहरू के के हुन् भनेर भनेको छ यसले। ल बाल अधिकारको आधारभूत क्षेत्र भनेको चाहिँ सबै है। ठिक छ, सबै एडीमै आउनु भएको छ। ल 20सँग 21 नम्बर प्रश्नमा आउँ साथीहरू। प्रहलाई बिदा दिने अधिकार कसमा रहन्छ भनेको छ। ल प्रहलाई बिदा दिने अधिकार कसमा रहन्छ भनेको छ। त्यो अब चारवटा स्तम्भवाला छ कि त्यो भएर त्यो सबै नै हो है, त्यसको अगाडिको क्वेसनको भन्नुभयो होला। प्रहलाई बिदा दिने अधिकार भनेको छ प्र, विव्यास, शिक्षा शाखा प्रमुख, इकाइ प्रमुख। ल शिक्षकको चाहिँ अब अध्ययन असाधारण र घर अध्ययन असाधारण बेतलबी विधा बाहेक अरू सबै विधाहरू हामी शिक्षकको चाहिँ प्रहले नै गर्नुहुन्छ। र प्रहको विधा भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिले है त, विद्यालय व्यवस्थापन समितिलाई नै भनेर म छैन, अब एकदम इमान्दार प्रहले चाहिँ जानकारी गराइरहने हुन्छ होइन। ल विद्यालय व्यवस्थापन समिति। ल 72लाई 7 र 5को अनुपातमा दुई भागमा बाँड्नुहोस् भनेको छ। ल 72लाई 7, 5 र 7को अनुपातमा दुई भागमा बाँड्नुहोस् भनेर भन्यो। 42 30 हुन्छ कि 30 42 हुन्छ कि 32 48 हुन्छ कि 28 38 हुन्छ? ल हेर्नुहोस् त। ल 5x plus 7x equal to 72 भयो। 12x equal to 72, x equal to 72 upon 12 भनेको 6 हुने रहेछ। ल ल 5 6 30 भइहाल्यो, 7 6 42। ल बी है त, मिलाउनु भएन, मिलाउनु भयो नि तपाईँहरूले। ल ठिक छ। ल अब 23 नम्बर हेरौँ। तलको मध्ये प्रेजेन्टेसन सफ्टवेयर कुन हो भनेको छ। Word, PowerPoint, Google Meet, Excel. ल यो प्रेजेन्टेसन सफ्टवेयर चाहिँ कुन हो त? त्यसमा हेर्नुहोस् त। ल त्यसमा हेर्नुहोस्, सबैले लेख्नुहोस्, सबैले फेसबुक पेजबाट हेरिरहनु भएको सबैले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ल प्रेजेन्टेसन सफ्टवेयर भनेको पावर पोइन्ट नै हो होइन। ल पावर पोइन्ट है। त्यस पछाडि 24मा आउँ। ल 24ले भन्छ शिक्षाविदको गुणका अनुसार कुन माध्यमबाट बढी सिकाइ हुन्छ भनेको छ। सुनेर, स्पर्श गरेर, लेखेर, हेरेर। ल यी दिएका माध्यमहरूमध्येमा चाहिँ शिक्षाविदको गुणका अनुसार चाहिँ सबैभन्दा बढी सिकाइ केबाट हुन्छ भनेर भनेको छ। ल सुनेर, स्पर्श गरेर, लेखेर अनि हेरेर भनेर भन्यो। ल यी दिएका मध्येमा चाहिँ सबैभन्दा तपाईँहरूलाई कुन लाग्छ, कुनबाट चाहिँ बढी सिकिन्छ होला?
ल लेख्नुहोस् त, सबैले लेख्नुहोस्। फेसबुक पेजबाट हेर्नुभएका सबैजना साथीहरूले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। ल लाइक सेयर कमेन्ट सबैजनाले गर्नुहोस्। ल शिक्षाविद कोगुनका अनुसार भनेको छ। ल यसमा चाहिँ यो प्रत्यक्ष हेरेर चाहिँ धेरै कुराहरू सिकिन्छ है त, गरेको हेरेर चाहिँ धेरै कुराहरू सिकिन्छ। ल 24 पछाडि 25मा आउँ। ल 25ले के भन्छ भने शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ भनेको छ। ल शिक्षा क्षेत्रमा पनि योजना बनाउने, योजनाबद्ध तरिकाले अगाडि बढ्ने अवधारणा कहिलेदेखि आएको मानिन्छ भन्यो 2015, 18, 13 अनि 22 साल। ल यो शैक्षिक क्षेत्रमा चाहिँ योजनाबद्ध प्रयासको सुरुवात भएको कहिलेबाट हो भनेर भनेको छ। ल अब नेपालमा योजनाबद्ध 24को आन्सर भएन, 24को आन्सर भइसक्यो त। ल डी नम्बर है हेरेर। ल योजनाबद्ध विकासको सुरुवात, यो हाम्रो सबै क्षेत्रमा योजनाबद्ध विकासको सुरुवात नै 2013 सालबाट भएको हो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदा 2013 सालबाट नेपालमा योजनाबद्ध विकास भएको हो। शिक्षा क्षेत्रमा पनि कुरा त्यही हो है त, शिक्षा क्षेत्रको कुरा पनि त्यही हो। ल अब 26 रहेको छ। ल 26 हेरौँ। विद्यार्थीको गुण पक्षको मापन गर्न रुजु सूचीको प्रयोग गरिन्छ भनेर भनेको छ। ल रुजु गर्ने क्या, नङ काटेर आएको छैन, काटेर आएको छ, काटेर आएको छ भने ठिक, काटेर आएको छैन बेठिक, यसरी लगाइन्छ कि यो रुजु सूचीमा चाहिँ। ड्रेस सफा छ आज भने ड्रेस सफा छ भने सफा छ, ठिक छ, सफा छैन छैन, यसरी रुजु गरिन्छ। ल कुनमा हो त, कुन पक्षको मापन गर्दा हो त, कुन पक्षको मापन गर्दाखेरि चाहिँ यो रुजु सूचीको प्रयोग गरिने हो त? ल मैले तपाईँहरूलाई इक्जाम्पल पनि दिएँ, नङ काटेर आएको छ भने काटेर आएको छ ठिकमा लगाउने, छैन भने छैन हुन्छ भनेर भन्छ कि यो प्रयोग है त, यो प्रयोग है। ल परीक्षाले मूल्याङ्कनलाई के दिन्छ भनेर भनेको छ। सूचना, आधार, समय अनि मार्गदर्शन। परीक्षाले चाहिँ मूल्याङ्कनलाई के दिन्छ? ल क्वेसन नम्बर 27 रहेको छ साथीहरू। ल लेख्नुहोस् त सबैले। ल परीक्षाले मूल्याङ्कनको लागि ल यसले मार्गदर्शन लेख्नुभयो, के लेख्नुभयो सबैले। यसले चाहिँ सूचना, तथ्याङ्क, सूचना, तथ्य, तथ्याङ्क सूचना प्रदान गर्छ है त। यो परीक्षार्थीले चाहिँ यो विषयमा यति नम्बर ल्याएको छ, प्र्याक्टिकलमा यस्तो छ यो विद्यार्थी भनेर जानकारी गराउँछ। प्र्याक्टिकलमा यस्तो छ, लिखितमा यसको यस्तो नम्बर आइरहेको छ, अनि प्रयोगात्मक परीक्षाहरूमा यति छ भनेर चाहिँ जानकारी गराउने काम गर्छ परीक्षाले। ल 28 नम्बर प्रश्न हेरौँ। कार्यमूलक अनुसन्धानको अन्तिम चरण भनेको छ। ल ल हेर्नुहोस् त। ल अनुसन्धान भन्ने हामीले धेरै दिन अगाडि पढाएको थियौँ, सजिलो च्याप्टर पनि हो भन्नुभएको थियो साथीहरूले त्यति बेला। ल लेख्नुहोस् त। अब कार्यमूलक अनुसन्धानको अन्तिम चरण चाहिँ के हो? ल अब अन्तिम चरण भनेको चाहिँ अब क्रमैसँग छ है, जम्मा चारवटा चरण हो, योजना कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। ल सही आन्सर डी। ल योजना कार्यान्वयन, योजना कार्य, अवलोकन, प्रतिबिम्बन, डी नम्बर है। ल यो 28 नम्बर थियो, 28 पछाडि हामी 29 नम्बर प्रश्नमा आउँ। शिक्षण सिकाइको मूल मुख्य थलो कुन हो भनेर भनेको छ। प्रयोगशाला, पुस्तकालय, कक्षा कोठा, सिकाइ केन्द्र। ल एकदम सजिलो प्रश्न छ, अगाडि बढिहालौँ। ल सिकाइ केन्द्रको मुख्य थलो कक्षा कोठा भइ नै हाल्यो। ल सिकाइ केन्द्र होइन है, कक्षा कोठा नै हो। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्व तलको कुन कुन हुन् भन्यो त्यसले। सिकारु, समकालीन समाज, सामाजिक परिवर्तन, माथिका सबै।
ल यदि पाठ्यक्रम डेभलप गर्नु छ भने प्रभाव पार्ने तत्त्वहरूमा चाहिँ के के पर्छन् त नि पाठ्यक्रमको निर्माण गर्दै गर्दाखेरि? ल यो भनेको माथिका सबै है, यी सबै समकालीन समाज चाहियो होइन, सिकारू चाहियो, सामाजिक परिवर्तनहरू जस्तै अहिले हाम्रो भइरहेको परिवर्तनले यसले पनि प्रभाव पार्छ होइन। ल पाठ्यक्रमको शाब्दिक अर्थ के हो भनेको छ? Basic course, race course, route map, plan. ल पाठ्यक्रमको शाब्दिक अर्थ, इटिमोलोजिकल मिनिङ के हो त? पाठ्यक्रमको इटिमोलोजिकल मिनिङ के हो भनेको छ, शाब्दिक अर्थ के हो भनेर भनेको छ। ल धावन मार्ग, धावन मार्ग भनिन्छ नेपालीमा चाहिँ, धावन मार्ग रेस कोर्स है त। ल ल रेस कोर्स लेख्नुभयो त, बेसिक कोर्सै लेख्नुभयो? ल रेस कोर्स लेखिदिनु भए भए हुन्थ्यो नि त, किन यो नै लेखिदिनु भयो त? ल ठिक छ है त। अब 32मा आउँदा विस्मरणका तत्त्वमा कुन पर्दैन भनेको छ। ल दमन, हस्तक्षेप, मादक पदार्थ सेवन, अभ्यास पनि भन्छ। ल यो विस्मरणका याद नहुनु, याद हराउनु, दिमागबाट पढ्यो कि दिमागबाट स्वात्तै जानु। ल अब यो विस्मरणका तत्त्वहरूमा चाहिँ अभ्यास पर्दैन, अभ्यास चाहिँ विस्मरण हुँदै हुँदैन। तपाईँले अभ्यास गरिरहनु भने याद हुन्छ नि, कहाँ विस्मरण हुन्छ त अनि के लेख्नुभयो? ल विस्मरणको चाहिँ तत्त्व कुन पर्दैन भनेको छ? अभ्यास है, अभ्यास पर्दैन। अभ्यास गरिरह्यो भने विस्मरण हुँदैन, याद भइरहन्छ। यी अन्य तत्त्वहरू भनेका यी क्षणिक, अब मादक पदार्थ सेवन गरिसकेपछि पनि क्षणिक रूपमा बिर्सन सकिन्छ, के हुन्छ होइन। त हस्तक्षेपको कुरा भइहाल्यो, अन्य कुराहरूले हस्तक्षेप गर्नु, दमन गर्नु, यी कुराहरूले चाहिँ विस्मरण हुन्छ, तर अभ्यासले विस्मरण हुँदैन नि। ल सबैको आन्सर के थियो? धेरैजना साथीहरूको सी थियो यसमा, सी होइन डी है त यो। ल यसले विस्मरण हुन सघाउँदैन, यसले स्मरण हुन चाहिँ सघाउँछ, स्मरण गर्न चाहिँ, स्मरणको निम्ति सहयोग पुर्याउँछ है त। ल 32 थियो, 32 सँगै 33मा आउँदा। ल यसले के भन्छ भने अस्थायी अध्यापन अनुमति पत्रको समय अवधि कति वर्ष हुन्छ? अहिले त यो प्रचलनमा छैन, तर यो पहिला अस्थायी सुरुवातका वर्षहरूमा अस्थायी अध्यापन अनुमति पत्र दिइन्थ्यो, धेरै लामो समयसम्म दिइयो। यो कति समयको हुन्थ्यो भनेको छ। ल ल कति समयको हुन्थ्यो भनौँ न। अहिले त अस्थायी अध्यापन अनुमति पत्रवाला साथीहरू खासै हुनु नि हुन्न होइन। ल अस्थायी अध्यापन अनुमति पत्रको समय अवधि भनेको चाहिँ ल 5 वर्ष दिइन्थ्यो है त। ल पछि अस्थायी हुने साथीहरू पनि स्थायी भइसक्नुभयो। अहिले पनि यो अब जस्तै एजुकेसन मात्रै पढेर अन्य पढेकाहरूलाई चाहिँ अब 1 इयर गर्नुपर्छ, बिएड गर्नुपर्छ भनिन्छ नि। ल होइन, त्यो अस्थायी अध्यापन। ल अब 33 सँगै 34 नम्बरमा आउँ। तलको मध्ये कुन नवीनतम अवधारणा हो भनेको छ। ल दिएको मध्ये नवीनतम अवधारणा कुन हो भनेर भन्यो। ल आकलन, मूल्याङ्कन, परीक्षा अनि मापन। सबैभन्दा नवीनतम भने है नयाँ नयाँ अवधारणा कुन हो भनेर भनेको छ दिएका मध्ये। ल मूल्याङ्कन, परीक्षा, मापन अनि आकलन पनि छ। ल हेर्नुहोस् त, ल यी दिएका मध्ये सबैभन्दा नयाँ भनेको आकलन है। आकलन चाहिँ नयाँ अवधारणा हो। ल 34 सँगै 35मा आउँ। अब 35ले के भन्छ भने विद्यार्थीको उपलब्धि पत्ता लगाउने साधन के के हुन् भनेको छ। विषयगत परीक्षा, गृह कार्य, कक्षा कार्य, माथिका सबै। ल विद्यार्थीको उपलब्धि पत्ता लगाउने साधनहरू। ल अब उपलब्धि त यी सबै माध्यमबाट पत्ता लगाउन सक्यो नि होइन, सकिन्छ नि सबै माध्यमबाट, नसकिने भन्ने छ र छैन नि। विषयगत परीक्षा, गृह कार्य, कक्षा कार्य यीबाट उपलब्धि केही न केही उपलब्धि त थाहा भइ नै हाल्छ। ल तलको मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न प्रयोग गरिन्छ भन्यो। छलफल, समस्या समाधान, परियोजना, कोहर्ट। ल नयाँ विधि, नयाँ सिद्धान्त, विधि होइन नयाँ सिद्धान्त। ल यो नयाँ सिद्धान्त नै बनाउने विधि चाहिँ कुन हो त? नयाँ सिद्धान्त नि रोजिनाजी हतार भइसक्यो, त्यही त 8 बजे, 8:30, 8:45 भयो। ल 9 बजे होला होइन, छ टाइम अलिकति। ल अब यो नयाँ सिद्धान्त नै बनाउने विधि यो हो, यसरी चाहिँ सिद्धान्त समाधान हुन्छ भनेर बनाउने विधि चाहिँ कुन हो भनेर छ। ल के लेख्नुभयो तपाईँहरूले? ल फेसबुक पेजबाट हेरिरहनु भएका साथीहरू एकपल्ट सबैले लाइक गरिदिनु होला है, सबैले सेयर गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला। ल अब यो चाहिँ परियोजना होइन, यो नयाँ सिद्धान्त बनाउने भनेको चाहिँ समस्या समाधान विधिले है त। कुनै समस्या समाधान गरिसके पछाडि तपाईँले त्यही अनुसार अन्य समस्याहरू पनि समाधान गर्न सक्नुहुने भयो। त्यसले चाहिँ एउटा सिद्धान्तको जन्म दिन्छ क्या। ल 36 सँगै 37 नम्बरमा आउँ। ल 37ले के भन्छ भने शिक्षण सिकाइ प्रक्रियाको मूल आधार तलको मध्ये केलाई मानिन्छ भनेको छ। योजना, परीक्षा, नतिजा, पाठ्यक्रम। कतै 8:45, कतै 9 बजे भनेको छ, खै मलाई त 9 बजे जस्तो। ल शिक्षण सिकाइ प्रक्रियाको मूल आधार भनेर भन्यो योजना, परीक्षा, नतिजा, पाठ्यक्रम। ल अब यो शिक्षण प्रक्रियाको कुरा चाहिँ अब केबाट गर्ने हो त, केबाट गर्ने हो, केलाई मूल आधार मानेर गर्ने हो भनेर भनेको छ क्या। केलाई मूल आधार मानेर चाहिँ शिक्षण प्रक्रिया सिकाइ प्रक्रियाको मूल आधार चाहिँ के हो भनेर भनेको छ। कसले गर्छ भनेको छ। ल अब हेर्नुहोस् त, जन्मजात प्रेरक कुन होइन भनेर भनेको छ। निन्द्रा, भोक, इच्छा अनि क्रोध। ल अब लिएर आएको भनेर भने हो यो चाहिँ जन्मिँदै लिएर आएको तलको मध्ये कुन होइन भनेर भनेको छ। ल हेर्नुहोस् त कुन होइन त, मेरोमा केही पनि देखेको छैन, देखियो हो। ल अब यो इच्छा भने चाहिँ यो जन्मजात होइन, पछाडि हामी बढाउँदै जान्छौँ होइन। इच्छा चाहिँ हामी जति ठुलो हुँदै जान्छ। 41 नम्बर छ विद्यालय सुधार विद्यालय क्षेत्र छ। ल ल विद्यालय सुधार योजना चाहिँ 5 वर्ष योजना विद्यालय सुधार योजना है त। विद्यालयले 5 वर्षका निम्ति एउटा योजना बनाउँछ जसलाई विद्यालय सुधार योजना भनिन्छ। यो 5-5 वर्षमा बनाइरहने हुन्छ। ल 42 नम्बरमा आउँ। कक्षा 1 3 को पाठ्य घन्टा कति हो भनेको छ। ल 30, 26, 25 अनि 28। ल कक्षा 1 देखि 3 सम्मको पाठ्य घन्टा चाहिँ कति हो त? ल 1 3 को पाठ्य घन्टा कति हो भनेर भनेको छ। ल कक्षा 1 3 को पाठ्य घन्टा कति हो त? ल 1 3 को 26 है, 1 3 को 26। 43 नम्बरमा हेरौँ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत तलको मध्ये कुन पर्दैन भन्यो। शिक्षक अभिभावक सम्पर्क व्यवस्था, उपयुक्त शैक्षिक वातावरण सिर्जना, कक्षा कोठाको सजावट, समूह विभाजन र कक्षा विभाजन, कक्षा शिक्षण। ल दिएका मध्ये कुन चाहिँ कक्षा कोठा व्यवस्थापनको अन्तर्गत पर्दैन? ल हेर्नुहोस् त राम्रोसँग। ल अब संविधान पुरानै भइसके पछाडि त्यस्तो नहोला। संविधान पुरानै भइसके पछाडि अब गर्नुपर्ने कामहरू संवैधानिक निकायले सबैले गर्लान् नि त। ल शिक्षक र अभिभावक सम्पर्क व्यवस्था भनेको चाहिँ यो कक्षा कोठा व्यवस्थापन अन्तर्गत परेन, अरू सबै हुन् है। समूह विभाजन, कक्षा कोठामा सजावट पनि, उपयुक्त शैक्षिक वातावरणको सिर्जना लगायतका सबै कुरा परे है त। ल अब हेर्नुहोस् त 44 नम्बरको। ल अब भने ल 4 12 36 37 अनि 108 प्लस अब कति हुन्छ भनेको छ। ल यसलाई हेरौँ, यसलाई बिस्तारो हेरौँ त आरामले, कति हुन्छ। ल स्क्रिनसट गर्नुहोस्, ल राख्नुहोस् है त। कति हुन्छ यसको, कति निकाल्नु होला लेख्नुहोस् त सबैले। ल एक जोड्दै गएको छ, जोड्दै पनि गएको छ, मल्टिप्लाई पनि हुँदै गएको छ होइन। के हुन्छ त आन्सर 44को, 44 नम्बरको? ल 4 थियो, 4 त्यहाँ 12, 12 त्यहाँ 36, 137 भएको छ। अब हेर्नुहोस्, ए एकपल्टको ट्राई गर्नुहोस् ल, स्क्रिनसट पनि गरेर राख्नुहोस्, ट्राई पनि गर्नुहोस् ल राम्रोसँग। यसको सही आन्सर के लेख्नु होला? डी लेख्नु भएको छ कसैले? ल लेख्नु भएको छ। ल धीरजजीको पनि छ, यादव कोइनजीको पनि छ, पुष्पा रञ्जनाजीको पनि छ। ल ठिक छ। ल 44सँगै म 45 नम्बरमा आएँ। नेटवर्कको नेटवर्कलाई पनि के भनिन्छ भनेको छ। यो नेटवर्कलाई के भनिन्छ, नेटवर्कको पनि नेटवर्कलाई के भनिन्छ भनेको छ। Internet, Gmail, Google, website. ल नेटवर्कलाई के भनिन्छ त भन्यो। नेटवर्कको पनि नेटवर्कलाई के भनिन्छ भनेर भनेको छ। ल हेर्नुहोस् त के भनिन्छ त नेटवर्कको नेटवर्कलाई। ल यसलाई इन्टरनेट यही नै हो होइन, सञ्जालै त हो नि, विभिन्न फरक फरक नेटवर्कहरू जोड्नेलाई त भनिन्छ इन्टरनेट अथवा सञ्जाल भनेर। ल कुन शैक्षिक सत्रदेखि एमएसलाई विद्यालयमा अनिवार्य गरियो भनेको छ। ल इमिसलाई विद्यालयमा अनिवार्य कहिलेबाट गरियो भन्यो? 73, 72, 76, 71। आइएमआइएस यो तथ्याङ्कहरू, विद्यालयको तथ्याङ्कहरू सङ्कलन चाहिँ कहिलेदेखि अनिवार्य भएको हो भनेर भनेको छ उसले। ल 2073देखि है त। ल कुन शिक्षण विधिबाट विद्यार्थीमा लजाउने बानी हटाउन सकिन्छ भन्यो? छलफल, प्रश्नोत्तर, क्षेत्र भ्रमण, माथिका सबै। ल कुन विधि प्रयोग गऱ्यो भने केटाकेटी लजाउने खालको केटाकेटी छन् भने उनीहरू अलि लजाउन छोड्छन्। ल सबै हो। ल ठ्याक्कै भने चाहिँ प्रश्न, तपाईँले प्रश्न सोधेपछि उसले बोल्छ क्या, तर यो छलफल विधिमा चाहिँ ग्रुपमा छलफल राखेको छ भने बोल्ने बोल्ने बोल्छन्, नबोल्नेहरू बोल्दै बोल्दैन, चुप्प लागेर बस्छन्, लजाउनेहरू होइन, मुन्टो लुकाएर बसेर आउँछन्। प्रश्नोत्तर विधि भइसकेपछि तपाईँले प्रश्न गरिसकेपछि उसले भन्नै पर्छ, आन्सर दिनै पर्छ, एकदम जरुरत छ। नबोल्ने बानी बिस्तारै हट्दै जान्छ भन्नुपर्ने रहेछ भन्ने लाग्छ उसलाई होइन। ल अब छलफलमा चाहिँ धेरै बोल्ने बोल्नेहरू धेरै बोलिदिन्छन्, बढी बोलिदिन्छन्, नबोल्नेहरू चाहिँ अब फेरि जस्ताको तस्तै हुन्छ उनीहरूको अवस्था। ल 48मा आउँ। उदाहरणबाट सिद्धान्ततर्फ अग्रसर हुने विधि भनेको छ। ल अब यो साथीहरू सबैले मिलाउने प्रश्न हो, हेर्नुहोस् त। अब यो बिगार्नुहुन्न, हामीले कति धेरैपल्ट छलफल गऱ्यौँ यसलाई होइन, यस्तो हो यस्तो हो साथीहरू भनेर। ल 48को लेख्नुहोस् त सबैले, के लेख्नुभयो? ल 48को सबैले लेख्नुहोस्, खै त। ल कमेन्ट सबैको आओस् त। ल ठिक छ। उदाहरण भनिसक्यो, उदाहरणबाट सिद्धान्ततर्फ जाने भनेको चाहिँ के हो त? आगमन हो है। ल 48 49 पछि आउँ। सिकाइ सङ्गठनका पिता भनेर कसलाई चिनिन्छ भनेर भनेको छ? Tyler, Henri Fayol, Luther Gulick, Peter Senge. ल सिकाइ सङ्गठनका पिता, सिकाइ सङ्गठनका पिता, पाठ्यक्रमका पिता, व्यवस्थापनका पिता, पोस्टकपका पिता होइन। यो सिकाइ सङ्गठनका पिता भनेको छ यहाँ चाहिँ। सिकाइ सङ्गठनका पिता को हुन् त? ल पिटर सेन्ज भन्ने मान्छे चाहिँ सिकाइ सङ्गठनका पिता है। ल पिटर सेन्ज भनेको चाहिँ सिकाइ सङ्गठनका पिता। यो सँगै आजको अन्तिम प्रश्न छ। ल हेरौँ त, आत्मानुभूति र व्यक्तिगत अनुभव बढाउने, आत्मा अनुभूति पनि बढाउने व्यक्तिगत अनुभव पनि बढाउने विधि कुन हो भनेर भन्यो। क्षेत्र भ्रमण, छलफल, प्रवचन, प्रश्नोत्तर। ल अन्तिम प्रश्न रहेको छ आजको। ल आत्मा अनुभूति र व्यक्तिगत अनुभव दुवैलाई बढाउने भने चाहिँ क्षेत्र भ्रमण विधिबाट है त।